हाम्रो संसदमा एउटै पार्टीको मात्र बहुमत छैन। त्यसो भएको हुनाले अब त्यसको अनिवार्य परिणति के हुने भयो भने अब गठबन्धन सरकार बन्नुपर्ने भयो। त्यसो भएपछि गठबन्धनका आफ्नै जटिलताहरू, समस्याहरू छन्। त्यति भएर पनि अब यो अब समीकरण त फेरिरहेको छ हैन, फेरि पनि अब यो चाहिँ अगाडि बढी नै रहेको छ र जटिलताको बिचबाट पनि यो अभ्यास जारी छ। हुन त यो गठबन्धन को संस्कृतिमा धेरै अभ्यस्त भइसकेका छैनौँ हामी, अन्य देशहरूमा पनि छ। अब यो राम्रो पनि हो हैन, सबै यसले चाहिँ अलिकति राम्रो गर्न सके चाहिँ अलि राष्ट्रिय सहमति कायम गर्नका लागि, सबैलाई सन्तुलित ढङ्गले चाहिँ समन्वय गर्नका लागि यो चाहिँ राम्रो कुरा पनि हो। कहिलेकाहीँ चाहिँ फेरि पार्टीहरूका आफ्ना स्वार्थहरू टक्कराउँदाखेरि चाहिँ फेरि कहिलेकाहीँ अस्थिर जस्तो हुने हुन्छ। तर पनि यो विभिन्न समस्याका बावजुद, चुनौतीहरूको बावजुद यो अगाडि नै बढिरहेको छ, ठिकै ढङ्गले अगाडि बढिरहेको छ जस्तो लाग्छ मलाई। संसदको मुख्य काम अब विधि निर्माणै हो। त्यसमा पनि गुणात्मक विधि अथवा कानुन गुणात्मक पनि हुनु पर्यो हैन। कानुन निर्माण भनेको चाहिँ के हो त भन्दाखेरि अब त्यो तत्कालीन परिस्थितिको त्यो राष्ट्रले विकास गरेको चेतनामा निर्भर गर्छ त्यो। तर त्यो आफै प्राप्त हुने त होइन, त्यो त निरन्तरको चाहिँ सतत प्रयत्नबाट हुने कुरा हो। तर त्यस अर्थमा चाहिँ अब हाम्रो संसदले त्यति धेरै चाहिँ प्रभावकारी काम गर्न सकेको छैन। त्यो जीवन्त पनि छैन, गतिशील पनि भएको छैन र त्यो जनमुखी पनि हुन सकेको छैन। त्यसको कारण मलाई के लाग्छ त भन्दाखेरि हामीले धेरै महत्त्वपूर्ण परिवर्तन त गऱ्यौँ हैन। हामीले संविधानमा धेरै महत्त्वपूर्ण सवाललाई चाहिँ लिपिबद्ध गरेका छौँ। त्यसमा नि सर्वाधिक महत्त्वपूर्ण भने चाहिँ के हो त भन्दाखेरि प्रारम्भिकीमा चाहिँ हामीले लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेका छौँ र प्रस्तावनामा हामीले त्यसो भनेका छौँ। प्रारम्भिकीमा चाहिँ हामीले समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। तर त्यसको लागि हाम्रो चाहिँ एउटा जसरी हामीले साझा प्रयत्नद्वारा त्यो संविधानमा लिपिबद्ध गऱ्यौँ नि, हाम्रो कर्तव्य के हुन्थ्यो, हाम्रो जिम्मेवारी के हुन्थ्यो राजनीतिक पार्टीको भने त्यसलाई चाहिँ अझ प्रष्ट व्याख्या गर्दै हैन, अर्थात् त्यो हामीले संविधानमा लिपिबद्ध गरेको समाजवादी विचारधारा हैन, त्यसको मूल्य, मान्यता, आदर्श स्थापित गर्नुपर्ने। त्यो स्थापित गर्नका लागि चाहिँ लोकतान्त्रिक आचरण, पार्टीभित्रको आन्तरिक लोकतन्त्र, सिङ्गो राष्ट्रको लोकतन्त्र जुन चाहिँ आजसम्म चाहिँ हामीले गणतन्त्र ल्याइसकेपछि नि जुन त्यो विकसित हुनुपर्ने, परिष्कृत हुनुपर्ने, त्यो हुन सकेको छैन। त्यस कारणले गर्दा छलफलमा वास्तवमा तपाईँले भने जस्तो कानुन निर्माणमा पनि अलि मात्रै होइन, निकै नै कमजोरी देखिया छ हैन। त्यसका साथसाथै त्यहाँ हुने छलफल त्यो स्तरीय भइरहेको छैन हैन। त्यहाँ त्योभन्दा अर्को संस्था त छैन यो देशमा। भनौँ कुनै पनि देशको संसद भनेको चाहिँ त्यो देशको आत्मा हो र रूपमा फरक भए पनि सहारमा के भने संसदले कुनै पनि देशको चाहिँ दिशानिर्देश गर्छ, त्यसले चाहिँ एउटा सुशासनको चाहिँ शक्तिशाली सन्देश दिन्छ, बहुआयामिक भूमिका खेल्न पर्ने त्यो अनुसारको भएको छैन। अहिले हामीले चाहिँ बानेश्वरमा जहाँ सङ्घीय संसद सञ्चालन हुन्छ त्यतातिर हेरेपछि अलिकति आशावादी हुने, त्यहाँ हेरेपछि अलिकति चाहिँ हाम्रा चाहिँ भावनाहरू समेटिएको चाहिँ हामीलाई अनुभूति हुनुपर्ने, त्यस्तो नभएर त्यहाँका छलफलहरू चाहिँ मलाई के लाग्छ त भन्दाखेरि अलि स्तर उन्नति हुँदै जाने भन्दा चाहिँ स्तर खस्किँदै गएको जस्तो लाग्छ। अर्थात् मलाई चाहिँ एकै शब्दमा भन्नुपर्दा त्यहाँ हुने छलफल प्रतिक्रियात्मक भएका छन्। त्यो प्रतिक्रियात्मक हुनु होइन, आफ्नो योग्यता क्षमता अनुसार नेताहरूको त फेरि एकपल्ट नेताहरू उभिएर चाहिँ पोडियममा बोलेपछि त देशले चाहिँ एउटा दिशानिर्देश पाउनु पर्यो नि, देशलाई दिशानिर्देश हुनुपर्ने, त्यस्तो नभएर त्यहाँ चाहिँ अहिले प्रतिक्रियात्मक जस्तो भइरहेको छ। यो स्थितिलाई बदल्नुपर्छ। बदल्नका लागि मुख्यतः फेरि अब सरकारको नेतृत्व गर्ने हैन, प्रधानमन्त्रीदेखि लिएर हैन, र अब सदनको कुरा गर्दा त फेरि त्यहाँ चाहिँ बढी चाहिँ प्रतिपक्ष नै हो, बढी चाहिँ फेरि सभामुखले नै हैन अब भूमिका खेल्नुपर्छ त्यसलाई जीवन्त र जनमुखी बनाउनका लागि। गणतन्त्र भने त यो चाहिँ नेपाली जनताको इच्छा आकाङ्क्षा र नेपाली जनताको आवश्यकताको आधारमा स्थापित भएको हो। यो जनताकै बलमा तागतमा आएको हो। यो नितान्त नयाँतिर जानुपर्ने, यो समुन्नतितिर जानुपर्ने, यो चाहिँ बिस्तारै संस्थागत हुँदै चाहिँ यसले चाहिँ समृद्धि हासिल गर्नुपर्ने। मैले अघि नै भने समाजवाद अर्थात् सबैका लागि समृद्धि, त्यसको लागि मलाई केमा कमी भएको जस्तो लाग्छ त भन्दाखेरि विचारको बहस को कमी भएको छ। जस्तो हामी सबैले यो हाम्रो राष्ट्रिय जीवनका सबै क्षेत्रमा चाहिँ खोज अनुसन्धानको धेरै महत्त्वपूर्ण छ, तर त्यसमा पनि सबभन्दा बढी हामी राजनीतिक कर्मीहरूले अथवा राजनीतिक नेता कार्यकर्ताले चाहिँ रिसर्चलाई चाहिँ अनिवार्य बनाउनुपर्छ। त्यो रिसर्चलाई अनिवार्य बनाएर अब फेरि अहिले चाहिँ नवपरिवर्तनको युग पनि छ, अब एआईको युग भने पनि हुन्छ। त्यसो भनेपछि त्यसबाट के बन्छ त भन्दाखेरि अब इन्भेन्सन, इनोभेसन, रिसर्च हैन, खोज अनुसन्धान, अन्वेषण, यी सबै गरेपछि दार्शनिकी बन्छ। दार्शनिकी बनेपछि अनि त्यो विचार बन्छ, विचारबाट सिद्धान्त बन्छ, सिद्धान्तबाट दृष्टिकोण बन्छ, दृष्टिकोणबाट रणनीति बन्छ, रणनीतिबाट नीति बन्छ, नीतिबाट कार्यनीति बन्छ, कार्यनीतिबाट कार्ययोजना बन्छ, त्यसपछि कार्यक्रम बन्छ नि। अब त्यसका दुईटा पक्ष छ। हरेक पार्टीका छुट्टा छुट्टै दर्शन, विचार, सिद्धान्त हैन, रणनीति, कार्यनीति हुन्छन्। एउटा राष्ट्रिय विचार हुन्छ नि त, अब त्यस्तै राष्ट्रिय दृष्टिकोण हुन्छ नि। त्यो साझा दृष्टिकोण बन्न सकेन। त्यो साझा दृष्टिकोण बन्नु अनिवार्य छ। त्यतातिर हाम्रो ध्यान गएको छैन, पार्टीहरूको ध्यान गएको छैन। ध्यान किन पनि गएको छैन भने लोकतन्त्रको कुरा त पार्टीहरूले गरेका छन्, हामीले गरेका छौँ, तर साँचो अर्थमा हैन लोकतन्त्रको मूल्य, मान्यता, आदर्शप्रति इमान्दारिता पनि देखिँदैन। त्यो त व्यवहारमा झल्किनु पर्यो नि, त्यो त भाषणको विषय होइन। लोकतन्त्र भनेको चाहिँ प्रवचन गर्ने, भाषण गर्ने विषय होइन, त्यो त व्यवहारमा झल्किनु पर्यो, दैनिक व्यवहारमा झल्किनु पर्यो होइन। त्यो त आचरण हो नि, त्यो आचरणमा देखिनु पर्यो, त्यसको कमी भएको छ। र फेरि तपाईँको प्रश्नमा पुरै केन्द्रित भएर मैले जवाफ दिनुपर्दा मलाई के लाग्छ भने विचारको बहस छैन। विचारमा, सिद्धान्तमा, दर्शनमा अहिले मान्छेहरू तपाईँहरूले पनि सुन्नुभएको होला नि, जनताले त्यो खोजेका छैनन्, विचार खोजेका छैनन् भन्ने खालको जस्तो एउटा स्थिति बनेको छ एकातिर भने, अर्कातिर प्रियतावादको चाहिँ एउटा चाहिँ निकै चाहिँ दबदबा जस्तो नि भइरहेको छ होइन। र अर्कातिर अराजकता पनि देखिएको छ, के सही हो, के गलत हो, के हुने हो, के नहुने हो, कहिलेकाहीँ त बडो विचित्रको स्थिति जस्तो देखिन्छ नि, अराजकता पनि छ। यी सबैलाई चाहिँ एउटा ट्र्याकमा लैजाने कुरा के हुनसक्छ त भन्दाखेरि विचार मात्रै हुनसक्छ। विचारको बहसले मात्रै त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकिन्छ होइन, नत्र भने त अरू कुराले त होइन नि। होइन, तपाईँहरूले अनुशासित हुनुपर्छ अथवा यसो गर्नुपर्छ भनेर अब त यो विज्ञान र प्रविधिको यो स्तरको चमत्कार भएको बेलामा होइन, चेतनाले मात्रै चाहिँ वास्तवमा सबै जनतालाई चाहिँ एउटा दिशामा चाहिँ अगाडि लान सकिन्छ, त्यसको कमी भएको छ। मूल रूपमा त मैले मेरो धारणा भनि नै सकेको छु के को कमी भयो भनेर। यसमा चाहिँ फेरि अब राजनीतिक पार्टीका नेताहरू होइन, सरकारको नेतृत्व, अनि त्यसपछि यसमा फेरि यो कर्मचारी तन्त्रलाई पनि जोड्नुपर्छ होइन। यी सबैमा एउटा यस्तो सङ्कल्प हुनुपर्छ कि होइन, राष्ट्रिय सवालमा होइन, देश र जनताको आधारभूत हितमा चाहिँ समर्पित हुने गणतन्त्र नयाँ हो, नयाँ स्थापित भयो। हाम्रा चाहिँ संस्कार संस्कृति होइन, आनी बानी विचार व्यवहार चाहिँ सबै पुराना भए होइन। जसरी चाहिँ व्यवस्था परिवर्तन भयो नि, हाम्रा सबै कुरा परिवर्तन हुनुपर्ने नि, त्यो भएको छैन। कतिपय ठाउँमा त अब अहिले पनि चाहिँ पुरानै छ होइन। यिनले नै असर र प्रभाव पारेको छ। यी सबै कुरा भनिसकेपछि म के भन्छु भने नेतृत्वमा चाहिँ एउटा खालको चाहिँ भनौँ न दूरदृष्टि अनि त्यसपछि इच्छा शक्ति, प्रतिबद्धता सबैमा एउटा पार्टीको नेता मात्रै मैले भनिनँ, त्यसमा फेरि पनि म दोहोऱ्याएर भन्छु, अब यो राष्ट्रलाई कता लाने होइन, त्यो विषयमा चाहिँ राष्ट्रिय सवालमा चाहिँ पार्टीहरूको बिचमा एकरूपता हुनु पर्यो। त्यसै गरी चाहिँ स्थायी सरकार भन्छ नि कर्मचारी तन्त्रलाई, त्यसमा पनि चाहिँ एउटा रूपान्तरणको भावना हुनु पर्यो। रूपान्तरणको जुन आवश्यकता थियो नि यो देशमा, त्यो रूपान्तरण हुन नसकेकै हुनाले तपाईँले भने जस्तो सुशासनमा जति प्रभावकारी भाषणहरू सुनिन्छ नि त्यति चाहिँ भइरहेको छैन। अब त्यसका लागि चाहिँ फेरि हामीले चाहिँ एउटा चाहिँ साझा सवालमा राष्ट्रिय सहमति कायम गर्नु नै पर्ने आवश्यकता छ। सबभन्दा बढी त फेरि स्वाभाविक रूपमा सरकारकै तर्फबाट पहल कदमी लिनुपर्छ। मान्छेले आफ्नो इतिहास आफै बनाउँछ, तर फेरि चाहे अनुसार बनाउँदैन, छाने अनुसार बनाउँदैन, त्यो त प्रदत्त परिस्थिति अनुसार हुन्छ भनेको छ नि होइन, गिभन कन्डिसन भन्छ नि। त्यसकारण अब यो कस्तो हुन्छ त भन्दाखेरि अहिले मैले सुरुमा पनि भने अलि जटिल पेचिलो परिस्थिति छ होइन। अब फेरि त्यहाँ अङ्कगणितलाई पनि ध्यान नदिने भने फेरि अहिले त्यो चाहिँ एक प्रकारले चाहिँ राष्ट्रलाई चाहिँ अगाडि बढाउन गाह्रो हुन्छ होइन। फेरि जनताले धेरै ठुलो चाहिँ चाहे राजनीतिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा अलि स्थायित्व होस् भन्छन्, आर्थिक रूपमा पनि अनावश्यक व्यवहार नबढोस्, अनावश्यक समय नआउँदै चाहिँ राष्ट्रले ठुलो आर्थिक व्यवहार बेहोर्नु नपरोस् भन्ने हुन्छ नि जनताको छ नि। त्यसकारण यो प्रदत्त परिस्थितिमा अलिकति जटिल त छ, तर यो जटिलतालाई चिर्दै जानु न चाहिँ राजनीतिक नेतृत्वको कुशलता हो। त्यसमा अब अलिकति आशाका झिल्काहरू देखा पर्छन्, फेरि घुमेको जस्तो भइरहेको छ। तपाईँले गरेको प्रश्न निकै महत्त्वपूर्ण छ। अब यसका लागि चाहिँ फेरि पनि पार्टीहरूले आपसमा एउटा कमन मिनिमम प्रोग्राम त भन्ने गरिन्छ, त्यो सरकारका समीकरणमा बसेकाले मात्रै गर्छन्। म चाहिँ के भन्छु भने सबै पार्टीहरू होइन, अब संसदमा भएका त सबै पार्टीसित अनिवार्य सहकार्य समझदारी बनाएर एउटा साझा दृष्टिकोण बनाउने, अब बाहिर भएकासित पनि कुनै तरिकाले चाहिँ छलफल गरेर एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने नै कुरा चाहिँ महत्त्वपूर्ण हो। के का लागि पनि भनेदेखि अहिले जुन अब भू राजनीतिक स्थितिले गर्दा पनि एकताको चाहिँ इतिहासमा कहिल्यै नभएको आवश्यकता अहिले आवश्यकता भइरहेको छ। त्यसो गर्यो भने अब फेरि अलिकति चाहिँ यसले चाहिँ भाव दिन सक्यो, जनतामा आशा पलाउन सक्यो भने त जनताकै बिचबाट जनताले सहयोग गर्न थालेपछि त यो फेरि राम्रो हुँदै जान्छ। अब अलिकति भएकै कामहरूलाई स्थापित गर्न पनि पुगेको छैन होइन, र अलिकति नयाँतिर चाहिँ पहल कदमी लिने कुरामा पनि अब बढाउनु पर्छ पहल कदमी भन्ने नै हो। मैले चाहिँ पहिला पनि सङ्केत गरेँ, अहिले पनि अब व्यक्ति विशेषको भूमिकामा धेरै टिप्पणी गर्नु त्यति म वाञ्छनीय देख्दिनँ। तर मलाई के चाहिँ लाग्छ त भन्दाखेरि अब तिनवटा अङ्ग भयो नि त यो चाहिँ राज्यका, एउटा व्यवस्थापिका, त्यसपछि कार्यपालिका, त्यसपछि न्यायपालिका, यसका आफ्नै महत्त्वपूर्ण भूमिकाहरू छन्। त्यसमध्ये चाहिँ अब व्यवस्थापिका नै सबैभन्दा महत्त्वपूर्ण हो। तीबाट सबै कुरा चाहिँ निर्देशित हुन्छन्। त्यसो भएको हुनाले अब त्यहाँ अब मैले सभामुख भएपछि नियमावली पल्टाउँदाखेरि असीमित अधिकार त्यहाँ देख्दाखेरि सबैमा चाहिँ सभामुखको भूमिका निर्णायक भन्ने जस्तो। तर मलाई तत्क्षण के अनुभूति भएको थियो भने असीमित अधिकार सीमित प्रयोग र अधिकतम सभामुखको भूमिका चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब छलफल, बहस हैन, संवाद, अनि त्यसपछि समझदारी, सहकार्य हैन, जति पार्टीहरूका बीचमा चाहिँ कोअर्डिनेसन गर्न सक्यो त्यति चाहिँ त्यो राम्रो हुने हैन। अब एउटा कुरा चाहिँ सभामुखको बल त्यसमै हुन्छ, केमा भनेदेखि स्वतन्त्र, निष्पक्ष र तटस्थ, त्यसमा नै सभामुख चाहिँ सबभन्दा चाहिँ आफ्नो काममा पहल कदमी लिन सकिन्छ हैन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि त्यो ड्यासमा बस्नेले मात्रै त्यहाँको समग्र स्थिति अरूले त्यहाँ जति गरी पनि सकिँदैन, त्यो भौतिक रूपमा पनि त्यसै गरी बनाइएको हुन्छ। त्यो ड्यासमा गएर बसिसकेपछि त्यहाँका सबैतिरका गतिविधिहरूलाई सभामुखले मात्रै राम्रोसित अवलोकन गर्न सक्छ। एक दोस्रो कुरा जिम्मेवारीको कारणले पनि त्यहाँ बसेर त निर्णय गर्नु पर्यो नि हैन। निर्णय गर्दाखेरि पनि यदि समग्र परिस्थितिलाई ठिक ढङ्गले ठोस स्थितिको ठोस विश्लेषण भन्छन्, विश्लेषण गरेर विवेक र चेतनाको एउटा वातावरण बनाएर हैन, निष्पक्ष, तटस्थ र स्वतन्त्र। कहिलेकाहीँ चाहिँ के हुन्छ भने फेरि सभामुख भनेको चाहिँ एउटा चाहिँ भनौँ न प्राविधिक नेतृत्व मात्रै पनि होइन हैन। यो चाहिँ कसैले चाहिँ अंशमा टिप्पणी गरे जस्तो पनि होइन, समग्रमा चाहिँ कहिलेकाहीँ हैन राजनीतिक निर्णय पनि लिनुपर्ने हुन्छ राष्ट्रको अधिकतम हितका लागि। त्यसकारण यो चाहिँ स्वयं त्यहाँ सभामुखले नै परिस्थितिको प्रदत्त परिस्थिति अनुसार अब समन्वय गर्नका लागि हैन आफ्ना कुराहरू, आफूले गरेका निर्णयहरू हैन र आफ्ना गतिविधिहरू, पहल कदमीहरू चाहिँ केही केही मात्रै स्पष्टीकरण दिनु परोस्। अधिकांश चाहिँ स्वत यस कारणले यो निर्णय गरेको होला भनेर बुझ्ने गरी निर्णय गर्दाखेरि अब राम्रो होला जस्तो लाग्छ। राष्ट्रलाई योगदान गर्न अब अलिकति चाहिँ अब अलग भएर सकिन्छ कि अथवा यो त पार्टीको सवाल हो, अन्य पार्टीसितको छलफल बहसका लागि पनि पहल कदमी लिन सकिने कुरा हुन्छ। अब मैले नि सोचेको कुरा त्यही हो हैन। अब अरूले कसरी सोच्छन् अरूको कुरा हो, हरेक मान्छेका आफ्ना मानकहरू हुन्छन् हैन। त्यसकारण मैले यो चाहिँ तिनवटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गरेँ। यो पदको मैले जीवन रहेसम्म चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा त म राम्रैसित सोचिरहेको छु हैन। तर पार्टीमा फर्कने कुरा चाहिँ जे छ नि, मैले अहिले सुरुमा भनेको थिएँ नि, साझा दृष्टिकोण बनाउन पनि हैन, एउटा वैचारिक विकासका लागि पनि हैन। अब मैले अघि नै भने नि, के हो त हाम्रो राष्ट्रिय विचार, हाम्रो राष्ट्रिय विज्ञानको बारेमा हैन, दर्शनको बारेमा छलफल गर्नु छ नि, त्यो छलफललाई प्रभावकारी बनाउनका लागि चाहिँ मैले छुट्टै चाहिँ एउटा बौद्धिक चिन्तन मनन गर्ने भन्दा पार्टीमा रहेर चाहिँ बढी भूमिका, मेरो पार्टीको छलफल बहसलाई मात्रै होइन, अन्य पार्टीसित छलफल बहस गर्नका लागि पनि तुलनात्मक हिसाबमा यो त कस्तो हुन्छ भने तपाईँले भने जस्तो उस्तै उस्तै हुन्छ क्या। एकातिर तपाईँ हेर्नुहुन्छ भने छुट्टै स्वतन्त्रतापूर्वक तटस्थ भएर चाहिँ चिन्तन गर्ने कुराले नै चाहिँ बढी चाहिँ भूमिका खेल्न सकिन्छ जस्तो लाग्छ। अर्कातिर चाहिँ त्यसो होइन, प्रत्यक्ष रूपमा पार्टीमा पनि बहस गर्ने, आफ्नो पार्टीका चाहिँ बहसलाई चाहिँ अरू पार्टीलाई पनि समन्वय गर्नका लागि चाहिँ पहल गर्ने कुरा कुनले गर्दा चाहिँ बढी योगदान दिन सकिन्छ, यो राष्ट्रका लागि चाहिँ एउटा उपयोगी मान्छे बन्न सकिन्छ भन्ने विचार गर्दा मेरो विवेक र चेतनाले के मलाई निर्देशित गर्यो भने यो दोस्रो होइन पार्टीमा फर्केर भूमिका खेल्ने होइन, किनभने समस्या छ नि, हैन, समस्या छ, हरेक पार्टीहरूमा समस्या छ, मेरै पार्टीमा समस्या छ, हैन, अब अरू पार्टीहरूमा पनि समस्या छ। एउटा पार्टीको आधिकारिक पोजिसनसहित छलफल गर्ने कुरा नै चाहिँ अलिकति चाहिँ प्रभावकारी होला कि भनेर हो। तर तपाईँले उठाएको प्रश्न निकै नै चाहिँ महत्त्वपूर्ण छ। अब यसरी पनि सोच्न सकिन्थ्यो, अब मानक राम्रैसित स्थापित गर्ने मेरै पालादेखि भन्ने पनि गर्न सकिन्थ्यो, तर मैले त्यसलाई स्टेप स्टेप गरेँ भन्ने लाग्छ। मैले अब सभामुख भइसकेपछि फेरि निर्वाचनमा गइनँ, एक। दोस्रो कुरा चाहिँ फेरि अरू पार्टीमा पनि त्यो गरे हुन्छ भन्ने लाग्छ। हाम्रो पार्टीमा चाहिँ 64 सालको निर्वाचनको अगाडि के छलफल चलेको थियो भने एउटा टिम चाहिँ राज्यमा राजकीय काममा जाने, एउटा टिम पार्टीमा काम गर्ने भन्ने थियो। त्यो छलफल त अहिले करिब करिब हराएको जस्तो भएको छ। तर मैले चाहिँ सम्झेर मैले के गरेँ त भन्दाखेरि मलाई चाहिँ ती दार्शनिकहरूले भनेको भनाइ पनि असाध्यै राम्रो लाग्यो, होइन। नेता आफै नेता बन्ने कुरा पनि धेरै ठुलो कुरो हो, तर आफू नेता बन्ने भन्दा पनि अरूलाई नेता बनाउने कुरा चाहिँ त्योभन्दा कैयन गुणा ठुलो कुरो हो भन्ने भएपछि मैले एउटा प्रयोग गरेँ। 3 पल्ट त म भएँ, सभामुख नै भएँ। त्यसो भएपछि अलिकति चाहिँ यो छलफल पनि जाओस्, अहिले पार्टीभित्र त यो सकारात्मकै छलफल भइरहेको छ, जाओस् भनेर मैले एउटा प्रयोग चाहिँ गरेको छु। यो चाहिँ कहीँ न कहीँ तपाईँको प्रश्नसित पनि यो चाहिँ एकाकार हुन आउँछ, तर पनि चाहिँ तपाईँले गरेको प्रश्न निकै महत्त्वपूर्ण छ, होइन। मैले सोचेको पनि हो, तर समग्र मैले भने नि पार्टीलाई रूपान्तरण गर्ने, रूपान्तरण गर्नका लागि चाहिँ भूमिका खेल्ने विचार संश्लेषणको आवश्यकता छ नि। वास्तवमा अहिले नेपालमा चाहिँ विचारको बहस होइन, नेपालमा मात्रै होइन संसारैभरि विचारको बहस छैन, होइन। त्यो बहसलाई अगाडि बढाउनका लागि चाहिँ अलि बढी चाहिँ यस्तो बहस छेड्न सकियोस् जसले चाहिँ हित पैदा गरोस्, हित त्यति बेरसम्म त्यति मात्रै पैदा गरोस् जसले लाइट दियोस्, के लाइट दिने खालको, त्यो हिसाबले हो। र म ती सबै प्रश्न गर्ने र तपाईँले ती सबैको प्रश्नलाई केन्द्रित गरेर मलाई सोध्नुभयो नि, म धन्यवाद दिन्छु। तपाईँहरूको त्यो स्पिरिटसित चाहिँ म सहमत छु। हामीलाई निकै राम्रोसित चाहिँ महसुस भएको छ, होइन। अब हामीले यही गोलचक्करबाट चाहिँ अब जनताको विश्वास आर्जन गर्न सकिँदैन, होइन। सबैभन्दा ठुलो कुरो त जनताको विश्वासै हो। त्यसका लागि हामीले भर्खरै विधान सम्मेलन गऱ्यौँ। अब हामीले विशेष महाधिवेशनतिर जानुपर्छ भनेर छलफल चलाइरहेका छौँ। मलाई के लाग्छ त भन्दाखेरि यी सबै जे जे समस्याहरू देखा परेको छ, तपाईँले नै भन्नुभयो पार्टीको नेतृत्वदायी भूमिका कमजोर जस्तो देखिराखिएको छ, होइन। हिजो हामीले चाहिँ विचारको निकै माथिबाट संश्लेषण गरेका थियौँ। 2057 सालमा महान अग्रगामी छलाङ भनेर भनेका थियौँ, त्यो साँच्चीकै महान अग्रगामी छलाङ पनि थियो। फेरि 21औँ शताब्दीमा जनवादको विकास भनेका थियौँ, तर पछिल्ला दिनहरूमा आएर हामीले चाहिँ त्यसलाई चाहिँ फेरि निरन्तरता दिन सकेका छैनौँ। अब विचार संश्लेषणको अनिवार्य आवश्यकता भएको छ। त्यसकारण हामी विचारको बहसलाई चाहिँ एकदम सघन र घनीभूत बनाउँदैछौँ र अर्थात् यसो भनौँ, महान बहसको प्रक्रियाबाट गएर हामीले विशेष महाधिवेशन गरेर विचारको संश्लेषण गरिसकेपछि फेरि पहल कदमी लिन सकिन्छ। त म यो कुरा पनि स्मरण गराउन चाहन्छु कि राजनीति भनेको कहिले चाहिँ पुरै रसातलमा पुगेको जस्तो हुन्छ, कहिले चाहिँ पुरै चाहिँ दिग्विजय भयो भने जस्तो हुन्छ। राजनीति भने नै यस्तो चिज हो कि जहाँ चाहिँ उतार चढाव, घुम्ती मोडहरू, होइन। 64मा प्रत्यक्षमा बहुमतै आएको थियो, होइन। अहिले चाहिँ 32 सिट छ, होइन। फेरि मलाई चाहिँ के विश्वास छ भने अलिकति जनताले उठाएका एक एक प्रश्नको उत्तर दिँदै समयानुकूल हामीले चाहिँ आफूलाई रूपान्तरण गर्न सक्यौँ। त्यो रूपान्तरणको पनि म मूर्त रूपमा भन्न चाहन्छु, वैचारिक पुनर्गठन, राजनीतिक पुनर्गठन, साङ्गठनिक पुनर्गठन, सांस्कृतिक पुनर्गठन गर्दै विज्ञान र प्रविधिको पनि अधिकतम उपयोग गर्दै नवप्रवर्तनलाई मेन बनाउँदै र युवा पुस्तालाई प्रशिक्षित गर्ने, सङ्गठित गर्ने गरियो भने फेरि आखिर त जनतालाई विश्वासमा दिलाउने त विचारै हो र नेतृत्व गर्ने चेतनाले हो। हाम्रो चेतना अलिअलि चाहिँ भुत्ते भुत्ते जस्तो होइन, अलिकति चेतना प्रवाह गर्ने कुरा चाहिँ कमी भएको जस्तो भएको छ नि, त्यो कमी हुनको पछाडिको कारण विचारै हो। विचारमा जब हामी विकास गर्छौँ फेरि आश्चर्यजनक ढङ्गले हामी पहल कदमी लिन सक्छौँ भन्ने मलाई लाग्छ। मुख्य कुरा चाहिँ हामीले विचारमा बहस गर्ने, बहस गर्दा गर्दै जनताको चाहिँ अलिकति हामीप्रतिको विश्वास डगमगाउन खोजेको छ नि, अलिकति कमजोर हुन खोजेको छ नि, त्यसलाई सबल सुदृढ बनाउँदै जाने विचार संश्लेषण गरिसकेपछि अघि नै भने जस्तो होइन, दर्शन विचार सबै भनिसके नि, त्यो चाहिँ हामीले गर्न सक्छौँ, गर्नुपर्छ। र फेरि म दोहोऱ्याउँछु, जुन भू राजनीतिक स्थिति छ नि अहिले र त्यो जुन ढङ्गले अगाडि बढ्दैछ नि, अलिकति जोडौँ, जस्तो विश्व नै एउटा वैश्विक विरोधाभास होइन, विशाल अस्तव्यस्तता, द्वन्द्वहरू पनि भड्किँदैछ। रुस र युक्रेनको युद्ध त चलि नै रहेको छ, इजरायल र हमासको चलिरहेको छ, मध्यपूर्व पनि भड्केला भड्केला जस्तो भइ नै सकेको छ थियो। अहिले अलिकति त्यो समाचारहरू कमी आएको मात्रै हो, भड्किने खतरा पनि छ। यी सबैलाई विचार गरेर अब विश्व दृष्टिकोण पनि निर्माण हुँदैछ, त्यसमा पनि हामीले योगदान गर्नुपर्छ, राष्ट्रिय दृष्टिकोण पनि बनाउनुपर्छ। त्यो बनेपछि अहिले जुन जनतामा चिन्ता होइन, एक प्रकारले यसो पनि छ, अलिकति छटपटी उकुस मुकुस होइन, तपाईँहरूले पनि जुन चिन्ताका साथ प्रश्न गर्नुभएको छ नि, यसको चाहिँ उत्तर हामीले दिनुपर्छ। दिनका लागि हामी तयारी गर्दैछौँ। औपचारिक भ्रमणमा, राजकीय भ्रमणमा यी सबै विधि प्रक्रियाहरू पुरा गर्ने कुरा हुन्छ। यो त अब छोटो समयमा, अब निम्ता पनि छोटो समयमा आयो, यो कर्सी भिजिट जस्तो हो होइन, सामान्य अर्थात् यसो भनौँ यसलाई एकदम एप्रोप्रिएट शब्द, यो सेरेमोनियल भएको हुनाले यसको तयारी पनि सेरेमोनियल भयो, भ्रमण पनि सेरेमोनियल भयो, यसरी बुझौँ। अहिले खास गरी शिक्षाकै के कमी भएको छ त भन्दाखेरि यो नयाँ पुस्तामा अतिरञ्जित महत्त्वाकांक्षा जगाइदिएको छ कि यो पुँजीवादले यति उत्कर्षमा पुर्याइदिएको छ कि अब रुस युक्रेनको, इजरायल हमासकै युद्ध भनौँ न, मर्ने कुरा 100% ग्यारेन्टी छ, तर ऊ नगई छोड्दिन भन्छ, जान्छ क्या। किन त्यस्तो भइरहेको छ त भन्दाखेरि यो अतिरञ्जित महत्त्वाकांक्षा जगाइदिएको छ। दुईटा पाटा छन् यसको, एउटा पाटो रोजगारीका लागि जाने छ, कोही चाहिँ यहाँ सम्पूर्ण रूपले उसलाई चाहिँ कुनै कमी छैन नि, त्यस्ता मान्छे नै गइरहेका छन्। त्यसकारण यो कुरामा दुई मत छैन कि ती सबै युवाहरूलाई होइन अध्ययन गर्न जान्छन्, होइन सिकेर आउनका लागि देशमा चाहिँ नै राख्ने वातावरण पनि बनाउनुपर्छ, उनीहरूलाई चाहिँ यहाँ आकर्षण पनि बढाउनुपर्छ एक। अब दोस्रो कुरो चाहिँ फेरि बढी त भएको छ, तर विदेश गएर होइन त्यहाँ चाहिँ रोजगारी गरेर होइन ज्ञान हासिल गरेर आउने कुरालाई पनि हामीले चाहिँ आवश्यकताभन्दा बढी चिन्ता लिनु हुँदैन भन्ने लाग्छ। तरै पनि मूलभूत रूपमा चाहिँ देशमै त्यो जुन ब्रेन ड्रेन भन्छ नि, त्यो भनौँ न मस्तिष्क चाहिँ बाहिर बढी खर्च भइरहेको छ नि, देशभित्रै खर्च गर्ने वातावरण बनाउन हामी लाग्नुपर्छ। म सबै पार्टीहरूलाई र सबै यो देशको चिन्ता चिन्तन गर्नेहरूलाई अपिल गर्छु कि हामी सबै लागेर त्यो वातावरण बनाउँ।